सौतेनी आमालाई म यो भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा यदि गर्नुहुन्छ भने तपाईँलाई पनि पाप लाग्नेछ,
त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो? किन ताकी ताकी गोली हानियो?
तपाईँलाई पाप लाग्नेछ, पाप।
जुन त्यो इटहरीमा हस्पिटल अगाडि एकजना विद्यार्थीले आफ्नो गिदी हातमा बोकेर यसरी हेर्दै थियो क्या।
छ। युनाइटेड भएर अगाडि बढ्दा मात्रै हाम्रो रगतको अर्थ हुन्छ।
गर्लफ्रेन्डहरूको हामीले बोयफ्रेन्ड लिएर आएको लाइक त्यस्तो क्वेसनहरू गर्नुभएको थियो। अनि मलाई एउटा पुलिसले चाहिँ एकदमै धेरै झम्टिनु पनि भयो।
होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। हामी जेनजीहरू युनिटी।
संविधान दिनुभएको छ। प्लिज सरकार, हामीलाई रोक्न नखोज्नुहोस्। हामी यहाँ नराम्रो काम गर्न, हामी यहाँ न हामी कुनै दलबाट हो, न हामी न देशद्रोही हो, न हामी केही, हामी त।
नमस्कार, मेरो नाम Subodh Gurung. Gen Z united for परिवर्तन, अर्थात् देशमा परिवर्तन ल्याउन छ भने हामी जेनजीहरू एक हुनुपर्छ भन्ने भावना स्वच्छ मन, स्वतन्त्र मनले बोकेर हिँडेको म एक अन्डर 16 एजको जेनजी हो। म चाहिँ केही बाँकी रहेको कुराहरू भन्न चाहन्छु। हिजोको जुन हाम्रो घटनामा हामीलाई कसरी दमन गरियो, हिजो जसरी हामी लगातार 6 गते 7 गते, जसरी हिजो हामीले 6 गते र 7 गते आफ्नो शान्तिपूर्ण आह्वान गरेका थियौँ जेनजीहरू युनिट गर्नको लागि, त्यति बेला हामीलाई सरकारले कस्तो जवाफ दियो हजुरलाई थाहा छ? यस्तो यहाँ देख्नुहोस्, यसरी मलाई मात्र होइन मेरो टिमलाई यस्तोसम्म दमन गरेर चाहिँ हिरासतमा लग्यो सरकारले।
बोल्दाखेरि घाँटी दबाइएको छ।
बोल्दाखेरि यसरी घाँटी निचार्यो। यो मेरो घाँटी निचारेको होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। हामी जेनजीहरू युनिटी हुनुपर्छ हामी जेनजीहरूमा भन्ने कुरामा यो आवाजलाई दबाउन खोजिएको हो। के नेपाललाई विभाजन गर्न सक्ने चाहनुहुन्छ हजुरहरू? यो हाम्रो सरकारप्रति क्वेसन रहेको छ। र अर्को कुरा, हामी यहाँ झन्डा लगाएर उपस्थित हुने क्रममा हामीले झन्डा लगाउनु पर्यो। हामी इन्डियामा कसैको झन्डा पनि लगाउनु पर्ने रे, हामी नेपालीले किन अर्को देशको झन्डा बोकेर हिँड्नुपर्ने? हामी युवाहरू मिलेर पछि आफ्नो उमेर आफ्नो टाइम सोच गरेर हामी देशमा परिवर्तन ल्याउँछौँ र विदेश बाहिर नपरोस् भनेर केही परिवर्तन गर्नको लागि युनिटी हुनुपर्छ भनेर आवाज उठाउने युवाहरूलाई यतिसम्म हामीलाई त्यहाँ दमन गरियो कि हामीलाई भनियो कि पछि विदेश जाने बेलामा हामीलाई यो रिपोर्टले हामीलाई असर पार्छ अरे, हिजोको रिपोर्टले हामीलाई असर पार्छ भनेर यसरी हामीलाई दमन गरियो। अनि अर्को कुरा, प्राइभेसी सम्बन्धी कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। प्राइभेसी सम्बन्धी कुरामा हामीले आफ्नो पर्सनल कुराहरू सेयर नगर्दासम्म एकजना दाजु मेरो साइडमा हुनुहुन्छ, उहाँलाई प्रहरी यतिसम्म गर्यो कि हुन नआउनु शब्द धरी त्यहाँ प्रयोग गरियो। के त्यो प्रहरी प्रयोग त्यसै गर्न सक्छ? हामीले अब के प्रहरीलाई टाउकोमाथि चढाइराख्ने हो? हाम्रो आमा बुबाले तिरेको करबाट, हाम्रो आमा बुबाको पसिनाबाट प्रहरी सञ्चालित भएको छ, अब हामी के टाउकोमाथि टेकाइराख्नु? र अझै पनि हाम्रो एकजना मित्रलाई भीम राई, उहाँको नाम भीम राई रहेको छ, उहाँलाई अझै पनि हाम्रो प्रहरीहरूले छोडेको छैन। कारण के भनिएको छ भन्दा जुन हामीले जनचेतनामूलक हामीले एउटा ड्रामाहरू प्रस्तुत गरेको थियो, त्यसमा प्रयोग गरेको नक्कली बन्दुकहरू उहाँको गाडीमा फेला पर्यो भनेर उहाँलाई चाहिँ अहिलेसम्म हिरासतबाट छोडिएको छैन। हामी यसप्रति घोर आपत्ति जनाउँछौँ। र अर्को कुरा अन्त्यमा म यही भन्न चाहन्छु कि हामीलाई जति पनि हिजोको घटनालाई हामी जेनजीहरूले झन् साहस मिलेको छ, घाँटी निचारेछ घाँटी रेटोस् या फेरि पनि यहाँ गोली हानेर सही थपियोस्, हामी जेनजीहरू चुप लाग्ने छैनौँ। सरकारले हाम्रो माग सुनिदिनुपर्छ, हाम्रो मात्र नभए हरेक शहीद परिवारको हरेक घाइतेहरूको माग सुनिदिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हिजो हामीले देखिसक्नुभयो, हामी माइती घरमा कुनै पनि केही नगरिकन हामीलाई पुलिसले त्यतिकै झरेकै टाइममा फुतफुत उठाएर कपालमा घिस्राउँदै हामीलाई जुल्ठाउँदै लिएर आएको थियो। त्यसमा म पनि परेको छु। मेरो सबै साथ हामी सबैजना त्यहाँ केही पनि गरेको थियौँ माइती घरमा। जस्ट हामी त्यहाँ जस्ट त्यहाँ माइती घर पनि होइन, त्यसको त साइडमा त्यो थापाथली क्याम्पसको अगाडि जस्ट पुगेको मात्रै थियौँ। गाडीबाट झर्दा झर्दै उनीहरूले हामीलाई घिसार्दै लतार्दै लानु भएको थियो। हामी एकछिन सकमा थियौँ, किनभने यहाँ पुलिसहरू त हाम्रो 2 दिनको त्यो आह्वान, हाम्रो युनिटी आह्वानमा उनीहरूले हाम्रो प्रोटेक्ट गर्न भएको थियो। तर हिजोको दिनमा हामीले केही नगर्दाखेरि सबैजनालाई घिसार्दै लछार्दै लानु भएको थियो। अन्तिममा मलाई पनि परेको थियो। उहाँले मलाई केटी र केटा दुइटै police, both male female police आएर मलाई कपालमा जुठाउँदै पछाडिबाट ढकाल्दै मलाई पुलिसले हेरेसमेन्टदेखि ब्याड टचदेखि सबै गरेर मलाई गाडीभित्र हुलेर लत्ता लिँदै पुलिसको गाडीभित्र हालेर लानु भएको छ। लाँदाखेरि पनि हामीलाई त अलिक त्यो सहज तरिकाले ल अब यहाँ तपाईँहरूले गर्न नहुनुपर्ने कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभयो, बिस्तारै भनेर लान सक्नु भएन। उहाँहरूले हामीलाई लतार्दै लानुपर्ने हाम्रो के थियो, हाम्रो गल्ती के थियो? सबैजना 4-5 जना पुलिसहरू आएर मलाई क्रिमिनल जस्तो भुताल्दै लानु भएको छ, जुल्ठाउँदै लानु भएको छ। गाडीमा हालेर अलिक राम्रोसित उहाँहरूको व्यवहार हुन सक्दैन। पुलिस मेरो साथी भनेको छ, हामीलाई त्यहाँ पुलिस मेरो दुश्मन जस्तो भनेर लानु भएको छ। हामी एउटा क्रिमिनल टाइपको उहाँहरूले व्यवहार गरेर लानुभएको छ। हाम्रो गाडीमा उता उनीहरूको गाडीमा हामीलाई पुलिसले हालेर उता लगिसकेपछि नि हाम्रो सानसानो भाइ बहिनीहरूलाई झापड हानेर यसरी तान्दै तान्दै लगेर हामीलाई क्रूर तरिकाले उहाँहरूले प्रश्नहरू सोध्नु भएको छ। त्यो पुलिसको व्यवहार भनेको त्यही हो कि हामीलाई पुलिस भनेको हाम्रो एउटा सुरक्षाकर्मी होइन, हामीलाई पुलिस भनेको त हामीलाई सिटिजनहरूलाई एउटा सेवा गर्ने, प्रोटेक्ट गर्ने होइन। उहाँहरूको त्यो प्रोटेक्सन हिजो कहाँ गयो? एउटा नारीमाथि दुवैजना पुलिस आएको छ, त्यही नि केटा र केटी दुइटै बोथ मेल फिमेल पुलिस आएर यसरी तान्दै घिसार्दै लानुपर्ने उहाँहरूको के बाध्यता थियो? कहाँको उहाँहरूलाई त्यस्तो अर्डर आएर हामीलाई यस्तै साह्रो क्रूरता देखाउनु पर्ने? उहाँहरूलाई कहाँबाट त्यस्तो हुकुम आयो कि हामीले एउटा यस्तो गर्न पायौँ, यस्तो गर्न उहाँहरूलाई? हामीलाई त हिजो सबैजनाले एकै ठाउँमा राख्दाखेरि पनि नाबालक बच्चाहरूलाई छुट्याएर उहाँहरूलाई छुट्टै मेन्टली प्रेसर दिएको छ, उहाँहरूलाई जबरजस्ती गरेको छ उनीहरूलाई। त्यस्तो गर्न कहाँबाट आयो पुलिसहरूको हिम्मत? उहाँहरू त्यसरी सरकारले अर्डर दिएपछि किन यस्तो गरेको? हामीलाई किन हामीले जुलुम गरेको छ? हामी कहाँको दोषी ठहराउन त्यो एउटा हिजो सबैभन्दा क्रिमिनल चाहिँ मलाई नै गर्नुभएको थियो उहाँहरूले पनि। अनि मलाई चाहिँ सबैजनाले भुताल्दै घिसार्दै लानु भएको थियो। म फोटो पनि हजुरलाई देखाउँछु, हेर्नु मलाई कस्तो गर्नुभएको थियो हिजो। ल हेर्नु, म यही मान्छे हो, यही हो यो मान्छे। मलाई 4-5 जना पुलिसले ग्याङ आएर केटाकेटी आएर भुताल्दै गाडीमा हालेको छ। आफ्नो फोटो आफूले फोनमा खोज्दा यस्तो देख्यो भने कस्तो हुन्छ आफ्नो मन? आफ्नो परिवारले हामीलाई के सोध्छ जब एउटा पुलिसले यस्तो गरेपछि? हामीलाई कुनै सुरक्षा छैन, हाम्रो पुलिसले सुरक्षा दिनुपर्ने, हामीलाई पुलिसले त्यस्तो गरेपछि हामीलाई कस्तो हुन्छ मन? यति भन्दै मेरो वचन।
हाम्रो आवाज कसरी हाम्रो यो युनिटीको लागि जुन पहल थियो हाम्रो सरकारले दबाउन खोज्नु भएको छ। सबैजनाले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिसक्नुभयो, म फेरि त्यही दोहोऱ्याउन चाहन्न। कृपया सबैजना, अब हामीसँग अलिकति समय कम छ, मजाले सुनिदिनु होला। यो मेरो कुरा चाहिँ सिधै हाम्रो सरकारलाई, म दायाँ बायाँ कतै जान्न, किनभने जुन हाम्रो जेनजी प्रोटेस्ट भएको थियो भाद्र 23 र 24 गते, त्यसमा म पनि सहभागिता थिएँ र हाम्रो सबैजना साथीले भन्नुभएको छ यो हाम्रो जेनजीले ल्याएको सरकार, हाम्रो जेनजीले ल्याएको सरकार किन हामी जेनजीमाथि नै यति धेरै खनिनु भएको भनेर धेरै प्रश्न उठाउनु भएको छ। र मेरो प्रश्न पनि सेम छ। म अघि आउँदै थिएँ यता, ठ्याक्क सिंहदरबारको बाटो पर्थ्यो, गाडीमा थिएँ म। अनि त्यसरी यसो हेर्दाखेरि चाहिँ त्यो सिंहदरबार अहिले बनाउँदै हुनुहुँदो रहेछ, छोपेको रहेछ। मैले सिंहदरबार आजभन्दा अगाडि कहिले देखेको थिइनँ, मेरो सपना थियो हेर्ने, तर मैले अफसोस हेर्न पाइनँ। त्यही पनि मलाई त्यो बाटोबाट त्यो जाँदै गर्दा चाहिँ के लाग्यो भने, मलाई के सम्झना आयो भने जुन भाद्र 23 गते हाम्रो फर्स्ट जेनजी प्रोटेस्ट भएको थियो, त्यति बेला चाहिँ एकजना विद्यार्थी हुनुहुन्थ्यो, 12 कक्षामा, 12 कि 11 कक्षामा पढ्ने, सायद अब यहाँ उहाँको प्यारेन्ट्स पनि यतै हुनुहुन्छ होला, त्यही भएर मलाई अलिक भित्रबाट कस्तो इमोसनल फिल आयो, अहिले चाहिँ इमोसनल भएँ म। उहाँ चाहिँ कक्षाबाट फर्किँदै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ त्यही सांसद भवन समथिङ अगाडि टाउकोमा गोली लाग्यो। उहाँलाई थाहा पनि थिएन, उहाँलाई थाहा पनि थिएन के भइरहेछ, के भयो, उहाँलाई थाहा पनि थिएन। उहाँ अहिले शहीद हुनुभयो। अनि त्यो मोमेन्ट सम्झिँदा चाहिँ मैले त्यति बेला कस्तो आँसु एकदम धेरै भक्कानेर आयो। मैले हतार हतार मास्क लगाएँ, किनभने आँसु भनेको त एउटा कमजोरीको निशानी हो नि, हामी सोध्छौँ नि होइन। यस्तो दुःख लाग्यो, यस्तो दुःख लाग्यो। अनि अर्को कुरा भनेको हाम्रो जुन त्यो इटहरीमा हस्पिटल अगाडि एकजना विद्यार्थीले आफ्नो गिदी हातमा बोकेर यसरी हेर्दै थियो क्या, उसलाई गोली लागेको रहेछ, आफ्नो गिदी हातमा राखेर हेर्दै थियो, उसँग के भयो भनेर उसलाई थाहा पनि थिएन, ऊ पनि शहीद भयो। हो, यस्तो हातमा गिदी बोकेको, टाउकोमा गोली लागेको शहीदहरूको कारणले सरकार बनेको, तर यही सरकारले हामीलाई दबाउन खोजिराख्नु भएको छ। किन होला? हाम्रो माग त अरू केही छैन, हामी त एकीकृत भएर अगाडि बढ्न खोजिरहेको छौँ। हामी जुन युनिटीको लागि हामी सबैजना एकीकरण हुनुपर्छ, हामी सबैजना युनिटी भएर अगाडि बढ्नुपर्छ। हाम्रो त्यो वीर शहीदहरूको रगत पसिना त्यो बलिदानहरू चाहिँ हामी त्याग गर्न हुँदैन भनेर हामी अगाडि बढ्न खोज्छौँ, तर सरकारले हामीलाई पछाडि पार्न खोजिहाल्नुहुन्छ। सरकार मात्र होइन, यहाँ सरकार मात्र होइन। अब म भन्न त चाहन्न थिएँ, तर बार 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 दिमागमा यही आउँछ, जति बेला हामीले त्यो जेनजी प्रोटेस्ट गरेको थियौँ त्यति बेला सबैजना हामी एक साथ थियौँ, युनाइट थियौँ। तर अहिले सबैजना झुन्ड झुन्डमा हुन्छ, सबैजना थाहा नै छ होला, तर तपाईँहरू भन्नुहुन्न, थाहा छ, भन्न मिल्दैन। यहाँ झुन्ड झुन्डमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। उहाँहरूले शहीदको नाममा शहीदलाई आफ्नो आड बनाएर उहाँहरूले राज गर्न खोज्नु भएको छ। उहाँ आफ्नो स्वार्थको लागि, आफ्नो त्यो स्वार्थको लागि उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, जुन चाहिँ एकदम धेरै गलत हो। तपाईँहरू जुन यो आफूलाई जेनजीको लिडर हामी हो, हामी सरकार बनाउँदैछौँ, हामीले सबै गरेको भनेर जुन तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँहरू एकदम धेरै गलत हुन्छ। तपाईँहरू यस्तै गरेर जानु भने चाहिँ तपाईँहरूलाई त्यो शहीदहरूको रगत आँसु सबै लाग्छ। त्यो जुन स्टुडेन्टले बिग्रिन्छ नि, उसलाई थाहा नै थिएन क्या, उसलाई पनि के भएको थियो, के हुन्छ क्या, के हुन्छ, उसलाई पनि मिलेन होइन। सहयोग भएन हामीलाई, सहयोग भएन, अब हामी अगाडि केही गर्न सक्दिनँ। त्यही भएर म मेरो इमोसन चाहिँ देखाउन चाहन्न। त्यही पनि यस्तो गरेर हामीले सरकार बनाएको छौँ, यतिजनाले बलिदान दिनुभएको छ। फेरि सरकार हामीलाई लखेट्न खोज्नुभयो, हामीलाई राजनीतिक काम गर्न, हामी न हामी कुनै दलमा न कुनै देशद्रोही हो, न हामी केही होइन, हामी त पढ्ने बालबालिका हो। म 12मा पढ्छु, झन् अघिको भाइहरू कति 10, 8 कति कतिमा पढ्ने, हामी सब बालबालिका छौँ क्या यहाँ। हामी त्यस्तो न हामीसँग हतियार छ, न हामीसँग केही सोच छ, न हामीसँग त्यो राजनीतिकको के के हुन्छ नि त हामीसँग ज्ञान छैन। तर हामीसँग केवल छ एउटा मुटु, जसमा चाहिँ नेपालको लागि एकदम धेरै माया छ। हाम्रो नेपाल यस्तै भएर अगाडि बढ्यो भने चाहिँ साँच्चै सिद्धिन्छ क्या। हामी यस्तै यस्तै पहिलाको हालतमा आउँछौँ। हामीलाई अब पुरानै त्यो त अभियसली होइन, अब हामी चुप्प लागेर हामी युनाइट यसरी नै झुन्ड झुन्ड भयौँ भने त अभियसली हामी त्यही तिनवटा टाउको हामी देख्छौँ। त्यो सरकारले हामीलाई जेलमा हाल्छ के हाल्छ थाहा छैन, तर त्यो सरकारले जेलमा हाल्छ भन्दा फेरि अर्को कुरा याद आयो, हिजो पनि त हामी जेल त गयौँ नि होइन, के अन्तर भयो त? के अन्तर भयो? सरकार सुन्नुहोस्, के अन्तर भयो? त्यो खुन पसिनाले बनेको सरकार र त्यो भ्रष्टाचारी सरकारमा के अन्तर भयो लु भन्नु त? हामी त सिर्फ युनिटी हुनुपर्छ, युनिटीको लागि आह्वान गर्ने हामी जुन यो हामी छौँ नि बालबालिकाहरू, जेनजी भन्नु के भन्नु होइन, देशको लागि यति धेरै माया भएको हामी छौँ नि। तपाईँहरूले हामीलाई कटघरामा हाल्नुभएका सरकार, तपाईँले हामीलाई दमन गर्न खोज्नुभयो, तपाईँले हामीलाई चुप्प लगाउनु भयो, तर हामी चुप बस्ने छैनौँ। किनभने हामी सबैजनाको मनमा नेपालीको माया त होला नि। अझै जीवित छ कि छैन तपाईँहरूको? लु भन्नुहोस् त, छ कि छैन? छ नि होइन? छ भने साथ दिनुहोस् न हामीलाई, छ भने साथ दिनुहोस् न। त्यो बेकारमा के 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 गरेर हामीलाई दबाउनु मात्रै खोज्नु भएको छ क्या। साथ दिनु त कता हो कता, हामीलाई के लखेट्न खोज्नु भएको हो कि हामी के गरेको छौँ लु भन्नु त? के गरेको छौँ हामीले? ए एउटा देशको लागि माया पनि हुनु भएन होइन यो देशमा बसेर। अब त्यही हो सरकार, तपाईँहरूलाई हात जोडेर अब अस्ति पनि भनेको थियो होला मलाई सायद, को कोलाई याद छ कि छैन, एकजना भयो भने चुप गराइदिन्छन्, पाँचजना भयो भने हानिदिन्छन्, तर सबैजना मिल्यो भने के हुन्छ? नमस्कार हुन्छ नि। हो, यसरी नै एकजुट भएर तपाईँहरूलाई नमस्कार गर्छौँ सरकार। को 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 कोले हेर्दै हुनुहुन्छ सरकार, नमस्ते, तपाईँहरूलाई ढोक गरे, कृपया साथ दिनु होला। हामी यहाँ कुनै आतङ्कवादी होइन, हाम्रो केही अरू चाहना होइन, न हामीलाई केही पदको लोभ छ, हामी त भर्खर बालबालिका हो। हामीलाई साथ दिनुहोस्, हामीलाई एकजुट बनाइदिनुहोस् सरकार, एकजुट बनाइदिनुहोस्। त्यो शहीदहरूको खुन पसिनामा तपाईँहरू शासन नगर्नुहोस् होला सरकार। ढोगे है, सबैजनाको एक मुस्टा ढोगे है सरकार, हेर्नुहोस् त, ढोक्दैन। तपाईँहरू हाम्रो अभिभावक होइन त, अभिभावक हो नि, छोराछोरीको दुःख पीडा बुझ्नुहोस् ल, छोराछोरीलाई मिलाइदिनुहोस् ल सरकार। धन्यवाद।
र म वरुण यादव सिराबाट। सर्वप्रथम त म यो भन्न चाहन्छु कि यो हाम्रो रगतबाट बनेको सरकारलाई, अन्तरिम सरकारलाई, हाम्रो जेन्जीको रगतबाट बनेको अन्तरिम सरकारलाई यो भन्न चाहन्छु कि तपाईँ सौतनी आमा हो, तपाईँ सौतिनी आमा हो, कसैले काखा कसैले पाखा गर्ने हो। उनीहरूले हाम्रै रगतबाट बनेको सरकार, उनीहरूले हामीलाई चाहिँ यसरी यो युनिटीको आह्वान गर्दाखेरि त्यहाँनिर माइती घर मण्डलामा त्यहाँनिर सबैजना एकता भएर नेपालमा परिवर्तन ल्याउनुपर्छ भन्नु आवाज उठाउँदाखेरि त्यहाँनिर हामीलाई कार्यक्रम सञ्चालन हुनु पूर्व नै हामीलाई त्यसरी पक्रेको छ। त्यहाँनिर मेरो फोटो पनि न्युजहरूमा आएको छ। पछाडिबाट अगाडिबाट पक्रेर पछाडिबाट यो के अरे यस्तै घुराले ट्याम कि ट्याम यो ढाँडाहरूमा हानेको छ। यहाँनिर दुखिरहेको छ पुरै शरीर, यहाँनिर पुरै शरीर दुखिरहेको छ। के नेपाल बनाउनु खोज्दाखेरि के हामीले चाहिँ दमन सहनुपर्ने हो के भन्नुहोस् तपाईँहरू? यो परिवर्तन के हाम्रै लागि मात्र ल्याउन खोज्यौँ हामीले? र म यो सौतेनी आमालाई म यो भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा यदि गर्नुहुन्छ भने तपाईँलाई पनि पाप लाग्नेछ, तपाईँलाई पनि पक्कै पाप लाग्नेछ। किन भन्दाखेरि तपाईँले हामी नेपाल परिवर्तन हुनुको निम्ति आह्वान गर्नुको निम्ति त्यहाँनिर पुग्दाखेरि तपाईँले हामीमाथि चाहिने दमन गर्नुभयो र त्यो भ्रष्टाचारीहरूलाई तपाईँले किन चाहिँ पक्रिन सक्नुहुन्न? उसको विरुद्धमा तपाईँ चाहिँ किन केही शब्द पनि उच्चारण गर्न सक्नुहुन्न? दम छ भने त्यो भ्रष्टाचारी र पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्री सिडिओ जो हत्यारा छ त्यसको विरुद्ध आवाज उठाउनुहोस्, त्योहरूलाई पक्रिनुहोस् दम छ भने। होइन भने हामी यो जेन्जीहरूको चाहिँ यो आवाज यसरी दबाउन पाउँदैन। र आज कतिवटा मन्त्री बन्दै गएको छ, कतिवटा मन्त्री बनेको छ, शपथ ग्रहण दुईवटा मन्त्री आज शपथ ग्रहण लिँदैछ। शपथ ग्रहण के म यो प्रश्न गर्न चाहन्छु, यो जेन्जीको रगतबाट बनेको सरकारलाई कतिजना तपाईँले शहीदको परिवारहरूलाई चाहिँ मन्त्री बनाउनु भयो? कतिवटा मन्त्री तपाईँ चाहिँ घाइतेहरूलाई बनाउनु भयो? यो मेरो ठाडो प्रश्न हो तपाईँलाई। होइन भने यस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ भने हाम्रो रगतबाट बनेको सरकार यस्तो तपाईँ चाहिँ सत्तामा पुगेपछि यस्तो व्यवहार देखाउनुहुन्छ भने तपाईँलाई पाप लाग्नेछ, पाप। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ मेरिना मगर। फर्स्ट अफ अल हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोल्न दिनुभएकोमा। अनि हिजो चाहिँ हामी बसबाट झरी भर्खरै झर्दाखेरि हामीलाई चाहिँ पुलिसहरूले आउनु भएर हामीलाई तानेर लग्नुभयो। त्यो पनि मेल पुलिसले लानुभयो हामीलाई। हामीलाई त्यहाँ लगिसकेपछि हामीलाई भित्र लानुभयो। भित्र लगिसकेपछि हामी सबै 16 वर्षदेखि ओह्रालो जतिलाई, 16 वर्ष मुनि जतिलाई चाहिँ हामीलाई एक ठाउँमा बोलाउनु भयो। त्यसपछि बोलाइसकेपछि हामीलाई क्वेसनहरू सोध्न थाल्नुभयो, जुन क्वेसनहरू चाहिँ एकदमै मेन्टली प्रेसरदेखि लिएर लाइक अलि हामीलाई क्वेसन सोध्न नमिल्ने क्वेसनहरू सोधिएको थियो, जुन क्वेसनहरूले चाहिँ नराम्रो प्रभाव पार्ने क्वेसनहरू सोधियो। लाइक जस्तै कि गर्लफ्रेन्डहरूको हामीले बोयफ्रेन्ड लिएर आएको, लाइक त्यस्तो क्वेसनहरू गर्नुभएको थियो। अनि मलाई एउटा पुलिसले चाहिँ एकदमै धेरै झम्टिनु पनि भयो। के भन्नुभयो भने उहाँले भन्नुभएको, हामीले पहिलेको पालिमा आन्दोलन गर्दाखेरि पहिलेको आन्दोलनमा सबै हामीले फुटाएको थियौँ रे, त्यो फुटाउँदाखेरि फेरि अब पहिले त फेरि फुटायो, अब फेरि पनि त्यही फुटाउन आउँदैछौँ भनेर भन्दाखेरि हामीले यत्तिकै फुटाएको थिएनौँ, शान्तिपूर्वक आएर हामीले कुरा गर्दाखेरि हजुरहरूले गोली युज गर्नुभएको थियो भनेर मैले भन्दाखेरि उहाँले मलाई झम्टिँदै, तिमीहरू सुतिरहेको ठाउँमा त मैले तानी तानी आएर तिमीहरूलाई गोली त हानेको थिएन नि, तिमीहरूले त यो फुटाएर मैले गोली हानेको हो नि भनेर यस्तो भन्नुहुँदाखेरि म सबै जेन्जीहरूलाई क्वेसन गर्न चाहन्छु के हामीले यत्तिकै मान हामीले त्यो उहाँहरूले गोली युज नगरिकन सुरुमा फुटाएको थियौँ? अफकोर्स थिएन होला, तर पुलिसहरूले हामीलाई त्यसरी भन्नुभयो र झम्टिनु पनि भयो। अनि सिंहदरबारहरू पनि जेन्जीले जलाएको कुरा आयो, के साँच्चीकै जेन्जीले नै जलाएको हो त यो? यो क्वेसन जेन्जीलाई म गर्न चाहन्छु। र हामी यही जेन्जीहरू सबै यही विभाजनमा बसेको कारणले गर्दा हामी एक युनाइटेड भएर, हामी सबैजना युनाइटेड भएर हामी शान्तिपूर्वक गर्छौँ भन्दाखेरि हामीलाई पुलिसले यसरी पौडेर लगेर हामीलाई मेन्टली प्रेसरहरू दिएको छ। र हामीलाई हाम्रो एज, हामी पनि त जेन्जी हो, हामीलाई पनि त हाम्रो देशको माया छ, हामीलाई पनि त हाम्रो देशलाई हाम्रो देशको गर्ने हामीलाई पनि छैन र। अनि किन हामीलाई वर्ष पुगेन रे भनी त्यो जुन 14 वर्षकोलाई मारियो त्यो के 18 वर्ष पुगेको थियो? अफकोर्स थिएन। वाइ किन मारियो त्यसो भए? किन हाम्रो पनि त, हामीलाई पनि त हाम्रो देशको माया छ नि, हामी पनि त जेनजी हो नि, हामी चाहिँ किन लड्न नपाउने, हामी चाहिँ किन आउन नपाउने, हामी किन परिवर्तन गर्न नपाउने? हामीलाई यसरी हामीलाई पुलिसहरूले यस्तो नराम्ररी लाइक यस्तो मेन्टली प्रेसरहरू दिनुभयो। हामी बच्चा जतिलाई चाहिँ हामी 16 वर्षदेखि ओह्रालो जतिलाई चाहिँ 16 वर्षदेखि मुनिकोलाई चाहिँ हामीलाई यस्तो क्वेसनहरू गर्नुभयो कि तिमीहरू बोयफ्रेन्ड लिएर आउने, तिमीहरू बोयफ्रेन्ड लिएर आएको, उनीहरूको छोरीहरूले बोयफ्रेन्ड ल्यायो भन्दैमा हामीले पनि बोयफ्रेन्ड लिएर आएको अरे। यस्तो क्वेसन के उपयुक्त छ? हामीलाई पछि यसरी नै हाम्रो एक एक सानो सानो कुराहरू पनि उनीहरूले टिपोट गरेका छन्, हाम्रो एक एक मागेका छन्। उनीहरूले फेसबुक आइडी, पासपोर्टदेखि लिएर यस्तो प्राइभेसी कुराहरू पनि मागिरहेका छन्। उनीहरूले त्यसरी मागेर गरेका छन् र हाम्रो कति साथीहरूलाई लिएर भित्र ल्याइसकेपछि दुई झापड हानिएका छन्, चिमटिएका छन्, दागहरू राखिदिएका छन्। यस्तो गरेर पुलिसहरूले हामीलाई एकदमै धेरै मेन्टली टर्चरहरू दिएका छन्।
छ। युनाइटेड भएर अगाडि बढ्दा मात्रै हाम्रो रगतको अर्थ हुन्छ। म यो सरकारलाई खबरदार गर्न चाहन्छु, हाम्रो रगत बनाएर बनेको सरकार हो यो, हामीलाई दमन गर्न मिल्दैन। हाम्रो रगतमा बनेको सरकार आज हाम्रै आवाज दबाइरहेछ, यस्तो गर्न मिल्दैन। हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ यसको लागि।
Thank you so much. अहिलेको लागि एउटा भिडियो, हामीसँग भिडियोहरू पनि छ र यहाँनिर एउटा भिडियो देखाउँदै गर्दा तपाईँहरू भ्रममा नपर्नुहोस् कि एकजनाको मात्रै यहाँ भिडियो आयो। यहाँनिर हामीलाई सामाजिक सञ्जालबाट धेरैजनाले भिडियो पठाउनु भएको छ, जुन हिजो हामीमाथि गरिएको जेनजी युनाइटेड फर परिवर्तनको लागि गरिएको जुन अत्याचार अन्याय थियो त्यो सहन नसकेर जिल्ला जिल्लाबाट हामीलाई भिडियोहरू पठाउनु भएको छ, हामीलाई भिडियो पठाउनु भएको छ। उहाँहरू प्रत्यक्ष यहाँनिर उपस्थिति हुन नसके पनि उहाँहरूको आवाज हामीलाई मिडिया मार्फत पठाउनु भएको छ। उहाँलाई एकचोटि जोरदार तालीले धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र अन्त्यमा यहाँ जति पनि हाम्रो मिडिया कर्मीज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि प्लिज यहाँ म 10 औँला जोडेर भन्न चाहन्छु कि हाम्रो म्यासेजलाई चाहिँ सही तरिकाले फ्लो गरिदिनु होला, सही तरिकाले प्रशासन गरिदिनु होला। यदि हजुरहरूले हाम्रो कन्टेन्टलाई नेगेटिभ तरिकाले फेरि पनि मिडियामा पठाउनु भयो भने त्यसको जिम्मेवारी तपाईँहरू आफै पनि हुनुपर्छ। हामी नेपाल बनाउनका लागि तपाईँहरू जसरी यहाँ साथ दिएर आउनु भएको छ त्यसरी नै पोजिटिभ म्यासेजहरू चाहिँ सञ्चारको माध्यमबाट हजुरहरूले प्रसारण गरिदिनु हुनेछ। र यति भन्दै अहिलेको लागि म अन्तिममा यही भन्न चाहन्छु कि अब हाम्रो नेपाललाई हामीले बनाउनुपर्छ। जुन हामी एउटा एकजुट हुनको लागि हामी यहाँ आएका छौँ, हामीलाई कदापि कुनै पनि क्षेत्रबाट, कुनै पनि क्षेत्रबाट, कुनै पनि ठाउँबाट हामीलाई टुक्र्याउने कोसिस नगर्नुहोला कसैले पनि। हामी एक हुँदैछौँ, हुने क्रम जारी छ र हामी एक दिन यो एक भएर, एकबद्ध भएर एकतामा बल हुन्छ भने चाहिँ हाम्रो यो एकताको शक्तिलाई हामी निरन्तर रूपमा हाम्रो यो आवाजसँगै हामी अगाडि बढ्नको लागि तयार छौँ।
नमस्कार, मेरो नाम अञ्जन राई हो। सर्वप्रथम हजुरहरूलाई मिडिया कर्मीहरू सम्पूर्णमा धन्यवाद चढाउँछु। तपाईँले हाम्रो जेनजीको आन्दोलनलाई सफल पार्नुमा धेरै सहयोग गर्नुभएको छ। र हिजो चाहिँ के भयो भन्दा हामी माइती घरतिर तर्फ लाग्दाखेरि जाँदा जाँदा बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काखमा लगाएको थियौँ, त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लसार पसार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो 4 जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल।
तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेनजीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो। त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुऱ्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझ त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तैँले बालक छस्, तैँले केही बुझेको छैनस्, तैँले बच्चा छस् भनेर भन्नुभयो। म बच्चा हो भने यतिसम्म बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दाखेरि ऊ बालक थिएन। जब कि म देश बनाउनु आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भने म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई म बालक हो भने त्यो 14 वर्षको बालकलाई किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेनजीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीलाई त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लाठीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको, तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेनजीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी।
सम्पूर्णमा धन्यवादका साथ नमस्कार। मेरो नाम चाहिँ विशाल लामा। यहाँहरूले हामीलाई चाहिँ एकदमै साथ र समर्थन दिनुभएकोमा र हाम्रो आवाजहरू संसार सामु पुर्याउनु भएकोमा म हजुरहरूलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो प्रहरी मार्फत चाहिँ दमन भएको एउटा घटनामा चाहिँ म पनि एक सहभागी थिएँ र प्रहरीको दमनका कारण मेरो खुट्टामा सानो चोट पनि लागेको छ। हामी हिजोको घटना स्वरूप म समीक्षा रूपमा बताउनु पर्दाखेरि हामी त्यहाँनिर कुनै पनि आन्दोलनदेखि लिएर कुनै पनि कार्यक्रम गर्ने सोच र विचारका साथ गएका थिएनौँ। हामी त त्यहाँ स्वयं रूपमा शान्तिपूर्वक हामी बाटोमा हिँडिरहँदाखेरि अचानक प्रहरीहरू 9-10 जना जति आउनु भएर एकैचोटि मेरो घाँटीमा समातेर र अर्कोले चाहिँ मेरो हातमा समातेर मलाई घिसार्दै गाडीमा हाल्नुभयो। त्यस कारणले मेरो खुट्टामा चोट पनि लागेको छ र औँला पनि मेरो काटेको छ। म चाहिँ हजुरहरूको समक्ष के भन्न चाहन्छु भने यो सम्पूर्ण हाम्रो देश, यो देशलाई चाहिँ हाम्रो वीरताहरूले, हाम्रो वीर गोर्खालीदेखि लिएर हाम्रा वीर एन्सेस्टरहरूले चाहिँ धेरै नै योगदानहरू पुर्याउनु भएको छ र त्यसै गरी उहाँहरूको रगतबाट बनेको हाम्रो देश अहिले एउटा भ्रष्टाचारको सीमामा पुगेर यसको एकदमै निसुप्त एकदमै हाम्रो अवस्थामा पुगेको कारणले चाहिँ हामीले यसको अन्त्य गर्नुपर्छ भनेर एउटा सानो आवाज उठाउँदा समेत पनि हामीलाई सरकारबाट एकदमै दमन गरिएको र हामीलाई जेलमा थपिएको छ। हाम्रो कुनै पनि उद्देश्य, हामीले केही पनि माग गरेका छैनौँ। हाम्रा एउटा सानो माग भनेको के थियो भने हामी एउटा जेनजीहरू जुन यहाँनिर चाहिँ हामीले धेरै नै देखेका छौँ, विभिन्न भ्रष्टाचारको कुराहरू त हामीले देखेका छौँ, त्यसै गरी बलात्कारदेखि लिएर विभिन्न कुराको त्यो मुद्दाहरू समेत पनि अहिले सल्भ हुन सकेको छैन। र यो अवस्था अब हामी कहिलेसम्म सहने, कहिलेसम्म चाहिँ अब हामी चुप लाएर बस्ने? ठुला ठुला मान्छेहरू जो पछि आफ्नो उमेरमा ढुङ्गा हानेर गए, सत्तामा पुगे, ठुल्ठुलो पावरमा पुगे, उहाँहरूले अहिले आएर पावरमा पुगेपछि आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो सबै बिर्सिसक्नु भएको छ। त्यसै गरी अब यस्तो हुन दिन्न। अब हामी जेनजी जुन हामी 13 देखि 28 वर्ष बिचको समूहहरू एक भएर हामी आवाज उठाउनुपर्छ। यो हाम्रो देश, हाम्रो आमा नेपाल हो, हाम्रो एउटै मात्र थर छ र त्यो हामी हो नेपाली। हामी नेपालीहरू सबैजना एकजुट भएर आफ्नो देशलाई भ्रष्टाचारबाट नियुक्त, भ्रष्टाचारबाट हामी अन्त्यलाई सबैले अन्त्य गरेर अगाडि लैजाउन हामी सबैको दायित्व हो। म चाहिँ त्यही भन्न चाहन्छु। अब त्यसै गरी हिजो चाहिँ हामी नर्मल्ली त्यहाँनिर माइती घरमा चाहिँ अब म चाहिँ अगाडि गइरहेको थिएँ, टक्क मैले चाहिँ उतापट्टि मेरो बाइक पार्किङ गरेपछि मलाई अचानक प्रहरीको जवानहरू म र मेरो साथीलाई दुईजनालाई सुरुमा पक्रियो। पक्रिसकेपछि चाहिँ मसँग फोटो पनि छ, मसँग त्यसको भिडियो पनि छ। मेरो घाँटीमा चाहिँ एकदमै पक्रियो, यहाँनिर घाँटीमा मलाई सास फेर्न गाह्रो बनायो र अर्कोले चाहिँ मेरो हातहरू पुरै पक्रेको छ। मलाई घिसार्दै लगेर गाडीमा हाल्दाखेरि मेरो खुट्टा र हातहरू सबै दुखिरहेको छ। हामीलाई भित्र लगेर प्रहरीले थाहा छैन अरेस्ट वारेन्टहरू पनि उहाँहरूसँग छ कि छैन थाहा छैन, तर हाम्रा साना साना बालबालिकाहरू जुन 13, 14, 15 वर्ष बिचको हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै दमन गरेको छ उहाँहरूले। हाम्रो प्रहरीहरूले विभिन्न एकदमै मेन्टली टर्चर दिने टाइपको क्वेसनहरू सोधेर पनि उहाँलाई धेरै नै प्रेसर, धेरै मेन्टली प्रेसर दिइरहनु भएको थियो उहाँहरूले चाहिँ। अनि म त्यहाँनिर जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ धेरै नै अब हाम्रो एउटा एउटा कुराहरू जस्तै हाम्रो आँखादेखि लिएर नाकदेखि लिएर मुखदेखि हाइटहरू, आफ्नो घरको पुरै कलरदेखि लिएर एउटा एउटा रङहरू सबै सोध्नुभयो र हामीलाई थाहा छैन उहाँहरूको उद्देश्य के थियो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले गर्नुभएको प्रश्न जुन हामीलाई भविष्यमा गएर एउटा एकदमै ठुलो न ठुलो सङ्कटमा चाहिँ हामीलाई पुर्याउनु हुने टाइपको चाहिँ प्रश्नहरू सोधेर हामीलाई त्यसमा दबाउन खोज्नु भएको थियो। हामीले त्यहाँबाट म लगायत मेरा सानसानो भाइ बहिनीहरू र मेरा साथीहरू पनि वहाँनिर हुनुहुन्छ, हामीलाई चाहिँ पर्सनल्ली लगेर कुराहरू छलफल गरेर सोध्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो जिमेल आइडीहरू लिने, फेसबुकको आइडी पासवर्डहरू समेत माग्ने र त्यति मात्रै नभएर हाम्रा सानसानो जुन हाम्रो 14-15 वर्षका बालबालिका जुन देशमा अब भ्रष्टाचारको अन्त्य गरेर शान्ति ल्याउनुपर्छ भनेर आफै एकजुट भएर हिँडेका बालबालिकालाई समेत तिमीहरूको कुनै बोयफ्रेन्डहरूले बोलाएर त आएका होइनौ भनेर यसरी डाइरेक्टली प्रहरीहरूले चाहिँ क्वेसन सोध्नु भएको थियो। र त्यसै अनुरूप हामी त्यहाँनिर कुनै पनि कसैमाथि हामीले हातहाती गरेका छैनौँ। हामी शान्तिपूर्वक जाँदाखेरि हामीलाई धकाल धकाल गरेका छ, त्यहाँनिर कसैलाई पिटेको पनि छ, गालामा पिट्ने, कपालमा समाउने, कपालमा जल्ठ्याउने हाल्ने, त्यो कहाँको सरकार हो, त्यो कहाँको न्याय हो त्यो? हामीले यो सरकार प्रधानमन्त्री लगायत हामीले गृहमन्त्री धेरै मन्त्रीहरू जेनजीको कारणले आयो, तर आज आएर त्यही गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई एकदमै दबाब दिइरहेको छ। हाम्रो मागहरू सुन्नुभएको छैन। हामी के चाहन्छौँ, हाम्रो मागहरू ठुलो छैन, हामी सिर्फ जेनजीहरूलाई एकताबद्ध काम गर्न दिनु पर्यो, हामीलाई अगाडि बढ्न दिनु पर्यो। हामी यसै अनुरूप स्वयं अगाडि बढ्न सक्यौँ भने हामी लगायत हाम्रो सम्पूर्ण नेपाल देशको चाहिँ एकदमै राम्रो राम्रो कुराहरू चाहिँ भविष्यमा आउनेछ।